नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज म MTV online TV YouTube channel मार्फत यही ठाउँको बारेमा बिहानदेखि भिडियो देखाइरहेको छु, रिपोर्टिङ गरिरहेको छु। यो हो ढुंगे कला पार्क। आज ढुंगे कला पार्कले केही मूर्त रूप प्राप्त गर्दै गरेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। ड्रोनबाट मैले यो खिचेको यो भिडियो यहाँहरू समक्ष राख्न मलाई अत्यन्त मन लाग्यो र यहाँहरूबाट अनुमति माग्दै आज मेयर हर्क साम्पाङको अभियान जसरी यति धेरै श्रमदाताहरू धरान ४ का वडाध्यक्ष धनबहादुर राईको यो अभियानमा पनि जोडिनुभयो र यो जुन तरिकाले आकाशबाट हेर्दा ढुंगे कला पार्कको यो दृश्यले यस्तो देखाउँछ, यति सुन्दर दृश्य देखिन्छ। यो उकालो जाने बसन्तटार जाने बाटो र जुन चाहिँ अहिले काम भइरहेको चाहिँ यही ढुङ्गाको बेआकृतिक मूर्ति अथवा ढुङ्गालाई एउटा सुन्दर कला सजाइएको छ र यसरी यो ढुङ्गे कला पार्कको पातको चाहिँ यसरी आज ढलाई गरिँदैछ। यो ढलाईको मुख्य नेतृत्व म्याक्स दाईले गरिरहनु भएको छ। त्यो सँगसँगै आज धरान ४ का वडाध्यक्षज्यू, धरान ४ का वडा सदस्य राजन चामलिङ राई, त्यसै गरी चाहिँ थुप्रै थुप्रै श्रमदाताहरू यहाँ जोडिनु भएको छ र यो धरान ४ को यो ढुङ्गे स्तम्भ आकाशबाट हेर्दा यस्तो देखिन्छ, जहाँ धमाधम श्रमदाताहरू काम गर्दै हुनुहुन्छ। उतातिरको बाटो पनि सकेर अब सेन्टर केन्द्रमा चाहिँ हामी यसरी जोडिँदैछौँ, केन्द्रतिर यसरी ल्याइरहेका छौँ र आज ढुङ्गे कला पार्क साँच्चै यसरी सुन्दर देखिँदैछ। दर्शक महानुभाव, ढुङ्गाको आकृति बेआकृतिका ती ढुङ्गाहरूलाई आकृति प्रदान गर्ने हाम्रो प्रयासले निकै मूर्त रूप प्राप्त गर्दैछ। र अर्को कुरा, धरान ४ का वडाध्यक्षज्यूको बीचमा पार्टीले कारवाही गर्ने सिफारिस गरेको जुन घटनाले निकै माहौल तातिएको बेला जनताको यो साथ र समर्थनले अझ धरान ४ का अध्यक्षज्यू प्रतिको एक प्रकारको जनताको साथ रहेछ भन्ने पुष्टि भएको छ। र अर्को कुरा म यहाँलाई जानकारी गराउँ, ढुङ्गे कला पार्कको यो पथ हामी ढलाई त गर्ने, श्रमदाता बोलाउँदा श्रमदाता पनि आउनुहुन्छ, तर अत्यन्त हामीलाई समस्या के थियो, एज अ म MTV online TV YouTube च्यानलबाट मात्रै भनिरहेको होइन, म यो ढुङ्गे कला पार्कको म्यानेजर भएको हैसियतले पनि बोलिरहेको छु। यो हामीलाई ठुलो चुनौती थियो। त्यो चुनौती भनेको श्रमदातालाई खाजा पानीको व्यवस्था कसरी गर्ने, अत्यन्त ठुलो चुनौती थियो। त्यो चुनौती सुरुमा हामीलाई धरानको यो अभियानमा अत्यन्त सक्रिय रहेर सधैँ सधैँ लागिरहनुहुने यिनै दाजुको नाम लिन्छु म, कुलदीप चामलिङ दाजुले बाटो खोलिदिनु भयो। उहाँले सुरु गर्नुभएको खाजा पानीको लागि भनेर जुन तरिकाले उहाँले सुरु गर्नुभयो, डोनेसन गर्नुभयो, त्यहाँबाट सुरु भयो आजको यो यति धेरै श्रमदाताको लागि खाजा पानी र खानाको कुरा। र यतिखेर हामीसँग यो भिडियो तयार गरिरहँदासम्म अब लगभग अलिकति बाँकी छ। यो बिचको चार स्तम्भको वरिपरि र अलिकति परतिर थोरै देखिरहनु भएको छ, त्यति मात्रै हाम्रो बाँकी छ, मिक्सर चलिरहेको छ। र अब यतिखेरसम्ममा चाहिँ थुप्रै दाताहरू हामीसँग जोडिनु भएको छ है, र उहाँहरूको साथ सहयोगले आज श्रमदातालाई खाना पानी र खाजाको व्यवस्थापन भएको छ। साँच्चै भन्नुपर्दा दर्शक महानुभाव, यो ढुङ्गे कला पार्कको जन्म यसरी भएको थियो। जुन मेरो पुरानो भिडियोमा हेर्नुहुन्छ, एउटा बनमारा घारी, त्यतिखेर पनि एउटा त्यही समस्या आएको थियो। धरान ४ का वडाध्यक्षज्यू मेयर हर्क साम्पाङको अभियानमा अनि लामखुट्टे मार्ने अभियानमा सक्रिय हुँदाखेरि नेकपा एमाले धरानले कारबाहीको कुरा र नजान भनेर चाहिँ एक प्रकारले चाहिँ उहाँलाई बन्देज गरिएको बेला मैले उहाँलाई भनेको थिएँ, तपाईँ केही गर्नुहुन्छ भने आफ्नो वडामा गर्नुहोस्, त्यसमा हाम्रो साथ सहयोग हुनेछ भनेर। यो ठाउँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत यहाँको बनमारा घारी फाड्ने काम, यहाँको तपाईँको जङ्गललाई चाहिँ सफा गर्ने काम भयो दर्शक महानुभाव। त्यस पछाडि ढुङ्गे कला पार्कको कन्सेप्ट आयो। धरान ४ का वडाध्यक्ष धनबहादुर राईले एउटा सामाजिक सञ्जालमा देख्नुभयो, ढुङ्गामा गजबको आर्ट गरेको दृश्य देख्नु भएको रहेछ। त्यस्तो गर्ने उहाँले सोच ल्याउनु भयो र मसँग यो कुरा राख्नुभयो र मैले उहाँलाई भनेको थिएँ, धरानमा अहिलेसम्म जे जति भए पनि कला, मूर्ति र चित्रको बारेमा रोजन राई, रोजन आर्ट स्टुडियोका प्रोपाइटर रोजन राईजी हुनुहुन्छ, उहाँसँग हामी सल्लाह गरौँ। र रामप्रसाद राई दाईले पनि मैले आज सम्झिन चाहेँ, उहाँले पनि यो ठाउँ राम्रो बनाउन सकिन्छ, गर्नुपर्छ भनेर उहाँ पनि लाग्नु भएकै हो। र त्यसपछि रोजन आर्ट स्टुडियोमा हामी गयौँ, रोजन राईज्यूसँग कुराकानी गऱ्यौँ र अहिले यो पार्कको कला संयोजक उहाँ हुनुहुन्छ। जति पनि यहाँ बनेका कलाहरू उहाँकै संयोजनमा बनेका हुन्। अनि हामीले सल्लाह गर्दाखेरि के कुरा भयो भन्दाखेरि, ढुङ्गामा आर्ट गर्नु अथवा रङ लगाएर कुनै चित्र बनाउनु भोलि गएर मेटिने हो, फेरि बनाउनु उस्तै खर्च लाग्छ। तर ढुङ्गामा आकृति खोप्नु, ढुङ्गालाई कुदेर बनाउनु धेरै फरक कुरा हो भन्नुभयो। त्यसपछि ल गर्ने भन्ने निर्णय भयो र हामी तीन भाइ यो हिसाबमा जोसियौँ। रामप्रसाद राई दाई अलिकति ओझेलिनु भएको छ र पनि हामीसँगै हुनुहुन्छ, किनभने त्यस पछाडि सुरु भएको यो ढुङ्गे कला पार्कमा हामीले ढुङ्गे कला पार्क आफूलाई आफूलाई खोज्ने एउटा अभियान चलाएर हामीले पूर्वका विभिन्न ठाउँका मूर्तिकारहरूलाई सामाजिक सञ्जालबाट नै आह्वान गऱ्यौँ। विशेष गरेर रोजनजीले यो आह्वान गर्नुभयो। यो क्रममा थुप्रै मूर्तिकारहरू हामीसँग जोडिनुभयो। मेयर हर्क साम्पाङको बाहुलीबाट शिलान्यास भयो। ध्रुव राईज्यूले कोर्नु भएको जुन नेपालको नक्साभित्र राष्ट्रिय गानबाट सुरु भयो हाम्रो ढुङ्गे कला पार्कको यात्रा। यसरी अगाडि बढ्ने क्रममा हामीसँग जोडिएका मूर्तिकारहरू शिलान्यासको बेला निकैजना उपस्थित हुनुभए पनि पछिल्लो समय उहाँहरू हामीसँग सम्पर्कमा रहनु भएन। र म स्पेसल्ली नाम लिन चाहन्छु शङ्कर बराइली धनकुटाबाट है, यसै गरी सुमन राई मोरङबाट, अनि त्यसै गरी जितेन चेम्जोङ धनकुटाबाट, थम्बर लिम्बू धरान, त्यसै गरी विनोद राई धरान, त्यसै गरी हाम्रो अनिल राई लगायत कलाकारहरू हामीसँग जोडिनुभयो। उहाँहरूले बनाउनु भएको सुन्दर सुन्दर बेआकृतिका ढुङ्गाहरूलाई आकृति दिने काम भएपछि अब यो धरान 4 कन्सेप्ट रोजन राईज्यूले ल्याउनु भयो। यो धरान 4 यस्तो स्ट्याचु हो, यहाँले देखिरहनु भएको छ। जो कोही घुम्दै आउनुभयो भने ओहो 4, उल्टोबाट हेर्दा नि 4, सुल्टोबाट हेर्दा पनि 4, मासतिर र तलतिर जहाँबाट हेरे पनि 4। यो धरान 4 पहिचान हो, धरान 4 परिचय हो, धरान 4 लागि यो एउटा स्तम्भ हो। त्यो निर्णय गरेर हामीले यसलाई बनाउने निधो गऱ्यौँ। सुरुमै हाम्रो म्याक्स राई दाई हुनुहुन्छ, मेयर हर्क साम्पाङको अभियानमा अग्र मोर्चामा रहेर र अर्को कुरा भनेको अत्यन्तै स्ट्रङ टिम हो उहाँको, म्याक्स टिम। उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ, एउटा शब्द पनि केही नभनिकन उहाँले हामीसँग जोडिनु भयो र यो ढुङ्गे कला पार्कमा धरान 4 बनाउनु भयो। धरान 4 यस्तो तरिकाले बनेको छ जुन चाहिँ ढलाइ गर्दाखेरि दुःख त्यतिखेरको हामीले जुन तरिकाले अगाडि बढ्यौँ, म्याक्स टिमले गरेको यो काम सल्युट भन्न चाहन्छु म यहाँहरूमाझ। र यसरी सुरु भएको हाम्रो ढुङ्गे कला पार्कको यात्रा आज यो अवस्थासम्म आइपुग्दाखेरि अत्यन्त अत्यन्त धेरै धेरै हामी निर्माण टिम खुसी छौँ। र विशेष गरेर यो टिममा अहोरात्र खट्यौँ हामी, दाताहरूलाई अनुरोध गऱ्यौँ, दाताहरूले कहिले पनि नाइ भन्नु भएन र हामीलाई एक एक पैसा सहयोग गरिरहनुभयो। अन्ततगत आज ढुङ्गे कला पार्कले यो मूर्त रूप लिइरहेको छ। धरानको एउटा आकर्षणको केन्द्र अर्को ढुङ्गे कला पार्क निर्माण भइरहेको छ। हेर्नुहोस् त कति राम्रो देखियो आकाशबाट। तपाईँ धरानमै हुनुहुन्छ भने आउनुहोस् हेर्न एकचोटि। यहाँका ढुङ्गामा कुदिएका ती कलाहरू र ती सम्मानित कलाकारहरूको कला यहाँ प्रस्तुत भएका छन् यो ढुङ्गे कला पार्कमा। उहाँहरू राष्ट्रका गहना हुन्। उहाँहरूले बनाउनु भएको यो ढुङ्गाको आकृतिले साँच्चै धरान कला र संस्कृतिको धनी सहरको रूपमा बिम्बित गर्दछ भन्दा फरक पर्दैन। दर्शक महानुभाव, आज यति सुन्दर एउटा पार्कको रूप लिएको छ। यो त्यही जग्गा हो हिजो कतै कतै अतिक्रमित भइरहेको थियो, कतै कतै यो जग्गामा फोहोर फालेर एउटा यस्तो फोहोर फाल्ने डङ्गुर बन्दै थियो र एउटा डम्पिङ साइटको रूपमा यो ठाउँलाई लिन सकिन्थ्यो। तर आज यस्तो दृश्य यही ठाउँमा देख्न पाउँदा कता कता के हो के हो यो भित्तामा कोरिएको बुट्टा जस्तो देखिने जमिन आज ढुंगे कला पार्क बनेको छ। दर्शक महानुभाव, यो ड्रोन सर्टपछि अब तपाईँलाई त फाइनल ग्राउन्डमा देखाएँ मैले। यसरी आज भयो र लगभग सकिन लाग्यो। अब सकिन सकिन लागेको अवस्था छ। धरान ४को यो स्तम्भ वरिपरि यसरी चाहिँ गजबले काम भइरहेको छ। आज हामी यहाँलाई विशेष गरेर धरान ४को ढुंगे कला पार्कको पछिल्लो यो दृश्य देखाउँदै यतातिर खाना सुरु भइसकेको होला सायद मलाई लाग्छ। यता लिएर जाँदैछु म। कमिला जसरी यसरी खटिरहनु भएको छ उहाँहरू। अत्यन्त गजबले यसरी श्रमदान मार्फत आज ढुंगे कला पार्क सकिँदैछ। यो यसरी श्रमदाताहरू खटिरहनु भयो र यसले गर्दाखेरि पनि आज ढुंगे कला पार्क एउटा सार्थक र अत्यन्त सुन्दर पार्क बन्दै गइरहेको छ भनेर भन्छु म यहाँहरूलाई। राम्रो ढुंगे कला पार्क कला संयोजक हुनुहुन्छ हाम्रो रोजन सर। रोजन सर नमस्कार। आज के ह्याप्पी हो?
नमस्ते।
ह्याप्पी हुनु पर्यो नि होइन?
एकदमै ह्याप्पी। हिजोसम्म काम सुरु गर्दा 4 जना थियौँ के, अनि कतिपय काम गर्दाखेरि धनबहादुर सर एक्लै भयो होला, तपाईँ एक्लै भयो होला, रोजन एक्लै भयो होला, एक्लो महसुस गर्थ्यौँ नि।
हजुर,
तर आजको यो माझले चाहिँ हामीलाई एक्लै छैन, हामी कति श्रमदाताहरू यहाँ आउनु सक्नु भएको छैन, आर्थिक दाताहरू होइन, र श्रमदाताहरू प्रत्यक्ष आएर चाहिँ हाम्रो कामलाई सहयोग गरिदिनु भयो नि त।
एक्लै बनाएको
अब यो चाहिँ हर्क साम्पाङ रेभोल्युसनको टिम, श्रमदाता टिमहरूलाई सल्युट दिनुपर्छ, धन्यवाद दिनुपर्छ। अब मेयर हर्क साम्पाङज्यूले चाहिँ चाल्नु भएको बाटोमा चाहिँ हामी लागेको हो नि त, उहाँले सिकाउनु भएको हो नि त यो यसरी विकास गर्ने भनेर। त्यसले गर्दाखेरि आज ह्याप्पी हो।
अब आज अघि हाम्रो लाउरे मामाहरूसँग धेरै कुरा भयो।
अन्त
धनबहादुर राईले वडाध्यक्षज्यूले धरान ४को वडाध्यक्षज्यूले चाहिँ के गर्नुभयो भन्दा श्रम माथिको गोर्खा चौतारीमा सधैँ पर्मा लाउनु भएको थियो, आज बल्ल एक दिन तिर्नु पायौँ भन्नुभयो क्या उहाँहरूले
हो नि, हो नि, उहाँले त अझै तिर्न बाँकी छ।
है। भनेपछि त्यो हामीले तिरिरहेका छौँ भन्नुभएको छ। यहाँ अर्को पार्क पनि उहाँले बनाउँदै हुनुहुन्छ होइन।
हो त, हो त। अन्त
एक प्रकारले ढुंगे कला पार्क हामीले यस्तो सोचे अनुसार कति फरक भयो रोहन सर
जुन हामीले ड्रिम बनाएर काम गरेको थियौँ त्यो रेसियोमा आएको छ अहिलेसम्म।
है?
किनकि कुनै पनि ड्रिम गरेर योजना बनाएर भिजन बनाएर काम गर्दैमा सफल भइँदैन नि। यो चाहिँ हामी 0%मा तपाईँ हामी भैरवजी, अध्यक्ष धनबहादुर, म, हामी तिनजना मेन कुरा तिन चुला बसेर एउटा ठुलो सल्लाह थियो। त्यसपछि हाम्रो फ्यामिली सपोर्टहरू हुँदै गयो होइन, हामी त्यसरी अगाडि बढ्यौँ र दाताहरू जोडिनु भयो त्यही हौसलाले। अनि मेन कुरा आर्टिस्टहरूलाई धन्यवाद दिनुपर्छ, जो जो आउनुभयो यहाँ, जो जो आउनु सक्नु भएन उहाँहरूलाई पनि धन्यवाद।
उहाँहरूको नाम सुनौलो अक्षरमा हामी लेख्छौँ।
उहाँहरूलाई पनि सबैलाई धन्यवाद। उहाँहरूको नाम त हामी लेखिसकेको छौँ, उहाँहरूले लेख्दै पनि जानुभएको छ होइन। धेरैजना साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सुमन राई, जितेन चेम्जोङ, विनोद राई, अनिल राई, थम्बर लिम्बू, अनि त्यसै गरी को पुगेको छैन हाम्रो शङ्कर, त्यसै गरी एकजना को छ सुमन, त्यसै गरी रोजन, त्यसै गरी भैरव, धनबहादुर, अमृता राई, टिना लिम्बू, त्यसै गरी यहाँ स्थानीय दिदीबहिनीहरू सबै कलाकार, अनि म्याक्स टिम।
सुमन है, यो
आजको नेतृत्व पनि कमान्डर पनि म्याक्स टिम है।
है
मैले उहाँलाई नै नेतृत्व जिम्मा दिएको हिजैदेखि, उहाँले सफल गर्नुभएको छ।
हजुर, आजको यो टोटल म्याक्स टिम म्याक्स राईको संयोजनमा होइन।
उहाँको टिम लिडरमा उहाँ कमान्डर भएर गर्नुभएको छ, सक्सेस भएको छ।
यति छिटै सकियो है आज
यो 5 किलोमिटर रोड हामीले ढलान गरिसक्यौँ।
है।
त्यो हिसाब गर्ने हो भने लाखौँको काम गरेको छौँ, त्यस्तो छ।
हजुर, अब रोजन सर, जानी नजानी कता कताबाट हाम्रो यो अभियानमा जोडिनुभएका सम्पूर्ण दाताहरूलाई एउटा कला संयोजकको तर्फबाट के भन्नुहुन्छ?
जो जसले यहाँ सहयोग गर्नुभएको छ उहाँहरूको हामी उच्च मूल्याङ्कन गरेर उहाँले दिनुभएको ठुलो ठुलो राशिहरूलाई हामी सानो भन्दैनौँ, ठुलो ठुलो धनराशिलाई उहाँले दिनुभएको जुन जुन ठाउँमा दिनुभएको थियो त्यो हामी सही सदुपयोग गरेर, हामी एक पैसा नखाएर, हामी आफै श्रमदान गरेर डेली आउन जान, बिहान आउन जान हामी आफ्नो खटेर है काम गरिरहेको छौँ। अथवा अझै म त नजिक छ, तपाईँ त धेरै माथिदेखि आउनुहुन्छ, हामी त्यसरी खटिरहेछौँ र उहाँहरूको जुन सहयोगलाई हामी सम्मान गर्दै यो पार्कलाई चाहिँ सम्पन्न गर्छौँ हामी त्यसरी नै। त्यसले गर्दा अरू पनि दाताहरू जोडिनको लागि अनुरोध गर्दछौँ। हामी जुन जुन मूर्ति छ त्यो मूर्तिको प्रत्येक कर्नरमा एउटा चौतारा राख्छौँ, अनि तल्लो साइडमा हामी छाजा नला राख्छौँ, त्यहाँ पनि जोडिनु सक्नुहुन्छ। अरू गेट बनाउँदैछौँ हामी, एउटा काउन्टर बनाउँछौँ, एउटा चिसो खाने एउटा ऊ पनि बनाउँछौँ, किनकि चाहिन्छ। त्यसले गर्दाखेरि अरू काम पनि छ, जोडिँदै जानु होला भन्न चाहन्छु।
अध्यक्षजी नमस्कार।
धन्यवाद सर।
आज मुहारमा हँसिलो छाएको छ, धेरै परमा लाउनु भएको रहेछ नि हाम्रो लाउरे गोर्खा चौतारी टिम त सबै परमा तिर्न आएको भन्नुभयो।
आज पर्मतिर आउनुभयो उहाँहरू।
हजुर,
अब मैले यति अपेक्षा गरेको थिइनँ, उहाँहरू धेरैजना आउनुभयो र धेरै खटिदिनु भयो। आज मैले सोचेको थिएँ हाफ हुन्छ होला काम,
तपाईँ र म त हिजो त्यही कुरा गर्दै थियौँ।
हामीले हाफ गर्छौँ होला अनि खाना खान्छौँ अनि भोलि चाहिँ सकिन्छ होला भन्ने सोचेको थिएँ, आजै सकियो, त्यो पनि टाइममा। अहिले कति बजेर हामीसँग लगभग 1 पनि बजेको छैन, हामी 1 बजे काम सक्छौँ भनेपछि आज हामीलाई एकदमै सबैले साथ दिनुभएको छ।
छैन, सक्छ।
यहाँको लोकलले पनि अत्यन्त धेरै चिसो ल्याइदिनु भयो, देवी गाउँबाट त्यस्तै चिसो कार्टनको कार्टन बाबुहरू ल्याइदिनु भयो। सहयोग अहिले शिवनानाले मैले लिएर आउँदै हुन्छ, शिवनानाले होइन। अनि हाम्रो त्यो इजरायलमा जाने, म त सिजिङ भाइको नामै बिर्सिहाल्छु, त्यो भाइको उहाँको मिसेसले उहाँबाट इजरायलबाट 10,000 बराबरको चिसो पठाइदिनु भएको छ यहाँ अहिले लिएर।
अघि अघि आइसक्यो
कालो ज्याकेट लाउने भाइ, मैले बिर्सिहाल्छु, म उहाँ सरी नाम पनि बिर्सिहाल्छु। उहाँहरू दाम्पत्यलाई धन्यवाद भन्न चाहन्छु। अहिले इजरायलमा हुनुहुन्छ बुहारी चाहिँ, भाइ चाहिँ हामीसँग श्रममा जहिले जोडिनुहुन्छ, फेरि मैसँग हुन्छ। उहाँहरूले त्यो यसरी गैँती बोकेपछि सिजिपिङ जस्तो लाग्छ क्या, सिजिपिङ जस्तो लाग्छ।
है।
अनि उहाँलाई सिजिपिङ है तपाईँहरूको हाइट पनि राम्रो छ भन्छु, अनि उहाँ रेगुलर हुनुहुन्छ। अत्यन्त धन्यवाद छ, आज यहाँ सहयोग गर्न पनि आइपुग्नु भयो। कतिले भर्खर थाहा पाउनु भएछ, थाहा पाउनु बित्तिकै कुदेर आएको।
हो, भर्खर भिडियो देखेर
एउटा मामाले अघि यहाँ 16को मामाले भर्खर थाहा पाएँ, म त काम गर्न सक्दिनँ भन्दै हुन्थ्यो, पैसा दिएर काम गर्दै हुन्थ्यो ट्याङ्की ट्याङ्क, 5100 दिएर।
है। होइन, ढुङ्गे कला पार्कमा हुचिल भेटेपछि त के पो भयो?
यहाँ त शुभै शुभ भयो, शुभै भयो, राम्रो, एकदमै राम्रो छ,
त्यही दिन हाम्रो गेटको एउटा निर्णय भएको छ होइन, हाम्रो कान्छा राईले गेट बनाइदिने भन्ने कुरा र लगभग लगभग डिजाइन सकिएको छ अरे हाम्रो रोजन सरबाट।
निर्णय भएको छ। हजुर
आज हाम्रो एउटा ठुलो धनराशि एउटा 1,30,000 रुपियाँ हस्तान्तरण गर्नुभयो, अत्यन्त राम्रो।
भयो, अत्यन्तै राम्रो।
र आज जुन तरिकाले हाम्रो काम भइरहेको छ र लाउरे मामाहरूले जुन खालको भनाइराख्नु भएको छ, धनबहादुर राई यस्तो नेता हो, हाम्रो पछाडि तपाईँको पछाडि हुनुहुन्छ हाम्रो देवराज डोमदालीमा काका,
हजुर
सेकेन्ड म्यान हो हाम्रो, सेकेन्ड म्यान भन्नुभयो मलाई है, एउटा धरानको सेकेन्ड म्यानको रूपमा तपाईँलाई उहाँ गर्नुभयो।
सेकेन्ड हजुर।
र उहाँहरूले कहिले तपाईँले राम्रो काम गरुन्जेलसम्म चाहिँ आफूले सकुन्जेल साथ दिने प्रतिबद्धता नि जनाउनु भएको छ यो अघिको भिडियोमा होइन। के भन्नुहुन्छ लाउरे मामाहरूलाई?
त्यो त लाउरे टिमहरू मामाहरूलाई त हामीले बिर्सिनै मिल्दैन। धरानको मलाई लाग्छ अधिकांश 90% श्रमदान सक्सेस भएकै मामाहरूको कारणले हो। अनि अर्को कुरा चाहिँ म्याक्स टिमको कारणले पनि हो, र अर्को चाहिँ सचेत धराने स्वतन्त्र दिदीबहिनीहरूको कारणले पनि हो। यहाँ म सम्पूर्णलाई सम्झिन चाहन्छु, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने जो जसले श्रमदानमा सहयोग गरिरहनु भएको छ। अब यी मैले के सोच्थेँ भने नि, त्यो श्रमदान गऱ्यो भने त्यो खाजा खर्च कहाँबाट म्यानेज गर्ने भनेको खुवाउने जो मलाई चिन्ता थियो, त्यो त आज त यहीँ ठाउँको ठाउँमा उपलब्ध भयो।
भात कसरी खुवाउने
तपाईँको यो भिडियो हेर्दै मान्छेले पैसा पठाइरहनु भएको छ क्या, अनि यसो हेर्छु खुसी लाग्छ क्या यस्तो सहयोग।
आज खानाको र खाजाको
यो फेरि सबै कारण चाहिँ तपाईँहरू मिडियाकर्मीलाई जान्छ, धन्यवाद जान्छ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई, जसले चाहिँ हामीले गरिरहेको बोलेको भनेको कुराहरूको चाहिँ सम्प्रेषण गरिदिनु भएको छ, यसको लागि अत्यन्त धेरै धन्यवाद।
भनेपछि आज यसो तपाईँलाई कता कता मेयर हर्क साम्पाङको के मलाई चढ्यो कि जस्तो पनि लाग्छ होला है
त्यो ढोले गुरु चाहिँ मेरो सामाङ ढोले हिँड्दै गरेको ढोले मलाई चढ्दो रहेछ नि त घरिघरि, हो त्यस्तो भएको छ मलाई पनि।
ढोलेमा होइन है एक प्रकार। नत्र हिजो बेलुका होइन, हिजो मध्याहसम्म तपाईँ र मलाई खाना र खाजाकै चिन्ता थियो है, आज कसरी जुट्यो त?
चिन्ता थियो अब के गरौँ भने। अनि मैले दिदीबहिनीसँग सल्लाह पनि गरेँ क्या, अब हामीसँग पैसा पनि छैन, के गरौँ, अब चिसो दिन पुग्दैन होला हामीलाई, कमसेकम खाना चाहिँ दिउँ न भनेर सल्लाह गरेको। अहिले त यहाँ त दही चिसो पानी सबै आयो।
है। सम्पूर्ण दाताहरूलाई अध्यक्षज्यूको तर्फबाट के भन्नुहुन्छ
धन्यवाद भन्न चाहन्छु सबैलाई, सम्पूर्णलाई।
भनेपछि तपाईँ फेरि भावुक भयो, भावुक नभइदिनुहोस् होइन, तपाईँको साथमा हामी जस्तै अध्यक्षज्यू अब यति राम्रो जनताको साथ पाउँदाखेरिको एउटा अनुभूत हुन्छ नि, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो अनुभूत भइरहेछ अहिले चाहिँ यो अवस्थामा?
आयो। हजुर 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 हजुर। अहिले मलाई एकदम गर्व फिल भएको छ, खुसी लागेको छ।
है
यो साथ सहयोग चाहिँ एकदम बिर्सन नहुने।
है,
हजुर।
हिजो 12 बजेसम्म कसरी पानी खुवाउने चिया खुवाउने चिन्ता थियो, आज अहिले पनि मोही आउँदैछ
अब पैसै नभएर त बिहान चिया पनि नदिएको हामीले, होइन।
है, तर भरे चाउचाउ र पानी पो आयो त।
मैले चाहिँ चिया दिन पुग्दैन, अब एउटा बिस्कुट चाहिँ बाँडौँ कि भनेर भने, अब पैसा थिएन। एकछिनबाट त कार्टुन कार्टुन
चाउचाउ आयो, चाउचाउ आयो, चिसो आयो।
चाउचाउ आयो, चिसो आयो। अहिले नानाले मही पनि लिएर आउँदै हुनुहुन्छ, अनि त्यसले गर्दाखेरि हामी खुसी छौँ।
सम्पूर्णलाई अन्तिममा फेरि तपाईँ भावुक नभइदिनुहोस् है अध्यक्ष, तपाईँको साथमा
धन्यवाद सबैलाई। हजुर।
यो चाहिँ खुसीको आँसु हो आज होइन,
जनता छ।
एकदम अत्यन्त धेरै साथको।
एकदमै सधैँ अब कहिलेकाहीँ अब हुन्छ नि भावुक दुःखको आँसुहरू, आज चाहिँ एकदमै।
हजुर।
मेयर सबले भन्नुभएको छ क्या, हाँसेर सबै हाँस्छन् र रुएर देखाओस् भन्नुहुन्छ नि होइन, यही चारको स्तम्भमा बसेर आज त्यो अनुभूत भइरहेछ।
हजुर हजुर, अत्यन्तै।
तपाईँको सक्रियता र तपाईँको साथ, तपाईँको जुन अभियान अझ अब गतिलो गरी अगाडि बढ्छ नि त अध्यक्ष,
अब यो आजको यो कुराले एउटा सङ्केत पनि दिएको छ, होइन। धरान ४ धनबहादुर राईले गरिरहेको कामको साथ सपोर्ट हेरेर मान्छे गर्दो रहेछन् भन्ने कुरा देखिन्छ पनि।
जनताले कति गर्दो रहेछन्।
यो चाहिँ मलाई त्यो पनि गौरव लागेको छ, होइन। मान्छेलाई देखाउनु पनि छ, मैले दुई चारजनालाई देखाउनु पनि छ। देखाउँदाखेरि मेरो स्वार्थ देखाउने होइन, मैले समाज र समुदायको कामको लागि, समाज र समुदायको चाहिँ सेवाको लागि भन्ने लाग्छ। एक खालको यो सामाजिक एउटा झापड जस्तो पनि लाग्छ मलाई।
आज तपाईँको विरोधी र कुरी कुरी गर्नेहरूलाई आज दह्रो झापड
आज झापड भएको छ र अब विरोधीहरू बाटोमा हेर्दै कुद्दैछन् उहाँहरू, होइन। आज यो हजुर एकदम हजुर,
तपाईँले देखिरहनु भएको छ, यहाँ नाच्दै गाउँदै होइन काम गरेको थियो। हस्, धन्यवाद।
धन्यवाद।
अब यहाँ हेर्दा हेर्दै अध्यक्षज्यूको भावुकपन मैले देखाएँ यहाँलाई। अब हुन त आँसु झर्छ अध्यक्षज्यूको धेरैतिरबाट, उहाँलाई त्यस्तै खालको हुन्छ। र आज अन्ततगत यहाँ सकिँदैछ दर्शक महानुभाव, यो सकिएको दृश्य म च्याट्टै यहाँनिर चाहिँ हाम्रो आज म्याक्स दाजु हुनुहुन्छ। दाजु, तपाईँको कमान्ड कसरी होइन, यो पनि हो, यहाँबाट सुरु भएको यो कमान्ड आज यहाँ आइपुगेर सकिँदैछ।
होइन होइन,
आजै सकेको छैन नि, फेरि भाग्नु पाउनुहुन्न नि दाजु ढुङ्गे कला पार्कबाट। कस्तो अनुभूत भयो दाजु?
गजब।
आज हिजोसम्म हामी नै यहाँ काम गर्दाखेरि दाताहरूले हामीलाई 1 रुपियाँ 2 रुपियाँ पैसा दिएर साथ सहयोग गर्नुहुन्थ्यो। आज यो खालको यस्तो ठाउँ बन्यो, कति फरक बन्यो दाजु?
अब अहिले पनि मैले सुने यहीँकै स्थानीयबाट यो ठाउँको यो कुनामा आउँदाखेरि धेरै सङ्घर्ष गर्नु पर्थ्यो अरे, काँडा झार झोडी सबै चिज पन्छाउँदै आउनु पर्थ्यो अरे।
हजुर
आज आँखा चिम गर्दै आउने वातावरण बन्यो, यति रमाइलो बन्यो भन्नुहुन्छ।
है,
उहाँहरू खुसी हुनु भनेको त हामी त्यसै खुसी भइहाल्यौँ, कुरै भएन।
खुसी नहुने कुरै भएन। आज त झन् यो हाम्रो टिममा सबभन्दा साह्रो खुसी म, अध्यक्षज्यू र रोजनजी भन्दा म्याक्स दाई खुसी हुनुहुन्छ होइन दाजु?
होइन, त्यो त खुसी हुने कुरै हो।
यो हाम्रो टिममा म्याक्स दाई पनि हुनुहुन्छ। आज दाइले अत्यन्त अब मैजारो हुँदैछ दाजु, सकियो
मैजा सक्यो भयो, हात उठाइसक्यो, छोडिसक्यो। अब काम गर्ने ठाउँै दिएनन् साथीहरूले, छोड भन्नु थाले मनमा नै।
है।
अनि
हिजो बेलुकासम्म हामी तपाईँ हामी नै हो। हिजो बिहान खाजा के खुवाउने, चिया के खुवाउने अथवा खाना खुवाउने कि चिउरा खुवाउने भनेर भनिरहेको, आज एकाएक दाताहरू यसरी जुट्नुभयो। काम गर्नेलाई साथ दिँदो रहेछ नि अध्यक्षज्यू, भावुक हुनुभयो अघि।
होइन हौ, त्यो पनि भन्नु हुन तपाईँहरूले त। रोजनजीले मलाई के भन्नुभयो भने कति बेला गर्ने हो भने कि खाना छैन दिउँसोदेखि आउनुहोस् न है खाना खाएर भन्नुभयो क्या। यहाँ छ मसँग अझै।
7 बजे सुरु गर्ने भन्नु तपाईँबाट।
अनि त्यहाँबाट होइन, अनि हामी सल्लाह गऱ्यौँ बिहानै गर्नुपर्छ होला, दिउँसो गाह्रो पर्छ, बरु चिउरा सिउरा किन लाउन त्यतैबाट भनौँ। अनि कुलदीप दाइले म दिन्छु 2-3 किलो मासु भनिहाल्नुभयो, आँट आयो के है। अनि हिजो कुलदीप दाइले 2000 तल दिनुभयो, यहाँ त 2000 धनबहादुर सरलाई दिएँ, अनि 2000 पुग्यो, मैले पनि 1000 थपिदिएँ है, 3000 भयो। मसँग आउने ज्ञानदीप सरले मैले पनि दिनु मिल्छ भन्नुभयो, मिल्छ भनेको 5000 दिइहाल्नु, 8000 भइ त गयो होइन। त्यसरी चाहिँ जुट्यो के खानाको लागि।
अहिले फेरि मोही आइपुग्दैछ
अनि होइन, यो काम गर्ने मान्छेलाई यो भगवान्ले पनि दाता पठाउँछ क्या, टेक्निक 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 गर्दै स्विच अन गर्दै पठाउने रहेछ क्या।
है। आज अध्यक्षज्यू धनबहादुर राईको विरोधीहरूलाई ठुलो झापड भयो होइन यो अभियानले?
खै अब यो झन् कति एक ढलाई एकै दिनमा हुँदाखेरि त्यो त अब अवश्य पनि झापड भइगयो नि, मिठो झापड, फेरि दरिलो झापड
है। अध्यक्षज्यूको पक्षमा कति जनता रहेछन् भन्ने पनि प्रमाणित भयो होइन।
मजाले।
अब म्याक्स दाइ एउटा हेर्दा हेर्दै यो टालिसक्यो, बुच्चिसक्यो, अब सकियो।
सकियो त, सकियो।
अब वा है, कुरा आइसक्यो।
ल आमा
हिजो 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 कतिखेर गर्ने भन्दा रोजन सरले के भन्नुभयो अरे
दिउँसो खाना खाएर आउनु ल, खानाको व्यवस्था छैन अरे। आमामा, अनि हुँदैन, कुलदीप दाईलाई म किन्छु 2-3 किलो मासु भन्नुभयो, चिउरा चाहिँ धनबहादुरले किनाउने अरे, ल भन्यो के।
है? बिहान सल्लाह गरेको हामी चिउरा किन्नु होइन,
त्यसो गर्दा गर्दै यहाँ त भातै खाने पैसा आयो त, मासु भात खाने पैसा आयो त।
भात खानु। ओ मै आइपुगेँ भर्खर, फेरि इजरायलबाट चिसो आयो अघि, आम्मामा होइन।
म यहाँ ल, अनि आहा यस्तो छ। अनि
यो एउटा राम्रो काम गर्ने मान्छेको लाई साथ हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण।
होइन जनताले यहाँ अहिले धरानले के गर्नु थाल्यो भने कुन पार्टी कुन जाति कुन धर्मको माइने राखेन के, तर काम गर्छु धरानको विकास गर्छु भन्ने अगुवाई व्यक्तिलाई सबैले साथ दिएको देखिन्छ के।
हजुर
त्यो चाहिँ कुरो हो। म यो पार्टीको म वरिष्ठ हो, मैले नमस्कार थाप्नुपर्छ भन्ने भावनाको मान्छेहरू सकिँदै गए, तर म काम गर्छु, म जनताको लागि हो, अगाडि बढ्छु भन्ने मान्छेले साथ पाउँदै गएको देखिन्छ क्या।
हजुर।
यो परिवर्तन चाहिँ आएछ।
र अब सकिँदैछ, म्याक्स दाइ कराउने बेला हुन आँट्यो, त्यतिन्जेलसम्म पऱ्यो।
ल
अघि बिहान श्रमदान ढुङ्गे कला पार्क भनेर सुरु गरेको है, अब आज अब सकियो ढुङ्गे कला पार्क होइन हाम्रो।
हो नि, सकियो भन्ने बेला ल ल
ल
ल ढलाई सकियो है, सबैलाई धन्यवाद, धन्यवाद है, धेरै धेरै धन्यवाद सबैलाई।
ल ल,
ल
अब यो लास्ट होला होइन।
यो अब यो कता लाउनु पर्छ त हेरेर।
ओहो, यसो छिटो सकिँदैछ।
ल
ल म्याक्स दाइ धेरै धेरै धन्यवाद दाजु।
हस् ल है।
त्यतिखेर धेरै अध्यक्षज्यू भावुक पनि हुनुभयो खुसीको सँगसँगै हाम्रो म्याक्स दाइ कराउनु भयो सकियो भनेर। हाम्रो राजन सर पनि धरान ४ का जनप्रतिनिधि, बिहानैको मेरो भिडियो देख्नुभयो, यो गेटअपमा हुनुहुन्छ। अर्को एकजना उदाहरणीय रूपमा यसरी काम गर्नुभयो। अथवा जुन अब भोलि जनप्रतिनिधि जनतासँग काम गर्नुपर्ने, यो जनतासँग काम गरेको यो दृश्य आज हामीले देखायौँ। सदस्यज्यू, जस्तै आजको यो 4 नम्बर वडामा आउने सम्पूर्ण श्रमदाताहरू यति धेरै आउनुभयो, के भन्नुहुन्छ?
सर्वप्रथम यहाँलाई धन्यवाद। र जुन खालको आज यो श्रमदान 4 नम्बरमा भइरहेको छ, यो ढुङ्गे कला पार्कको एउटा यो नमुनाको रूपमा बनिरहेको छ। यहाँहरू सबैलाई थाहा छ, यो एउटा नेपालको नमुना भन्नुपर्छ र धरानले त्यो एउटा चाहिँ यो ढुङ्गे कला पार्कलाई निर्माण गरिरहेको छ र आजको यो जुन खालको ढलानहरू भइरहेको छ र श्रमदाता उल्लेखनीय मात्रामा आउनुभएको छ र उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट म हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि उहाँहरूको आफ्नो आफ्नो व्यस्तताको समयको बावजुद पनि उहाँले 4 नम्बरलाई यति सहयोग गर्नुभएको छ र त्यो एउटा धन्यवादको शब्द पनि छैन। र विभिन्न ठाउँबाट अनि देश विदेशबाट पनि यो ढुङ्गे कला पार्कलाई एउटा चाहिँ आफ्नो ठानेर अनि यो चाहिँ उद्देश्य जुन खालको उद्देश्यले बनिरहेको छ, यो चाहिँ जुन वडा अध्यक्षको जुन खालको भिजन छ र जतिजनाले यहाँले सहयोग गर्नुभएको छ, यहाँ थुप्रै एउटा चाहिँ कलाको मूर्तिहरू बनिरहेको छ र यसलाई विभिन्न माध्यमबाट विभिन्न ठाउँहरूबाट आर्थिक भौतिक सहयोग दिनेहरूलाई सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु विशेष गरी। र जुन खालको आजको जुन खालको श्रमदानमा खटिनु हुने मैले देखिरहेको छु, वृद्धहरू पनि देखिरहेको छु अनि आमाहरू लाउरे समुदायको वृद्धहरू पनि हुनुहुन्छ होइन, उहाँहरू पनि यति जवानहरू जस्तै खटिराख्नु भएको छ क्या।
विशेष गरेर लाउरे समुदाय हुनुहुन्छ।
त्यस हिसाबले गर्दाखेरि निश्चय पनि उहाँहरूले एउटा श्रमप्रतिको योगदान जसरी 4 नम्बरलाई दिनुभएको छ, हामीले एउटा त्यो ऋण पनि लगाउनु भएको छ होइन। त्यसो भएको कारणले गर्दा उहाँहरूलाई हाम्रो 4 नम्बरको सिङ्गो टिमको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र एउटा नमुनाको रूपमा बनिरहेको 4 नम्बर, यो 4 नम्बरले निश्चय पनि यो एउटा उदाहरण बनेको छ। यसले सिङ्गो यो वडालाई रिप्रेजेन्ट गर्दै जानेछ भन्ने मलाई लाग्छ। र जति पनि काम भएको छ र वडा अध्यक्ष अहोरात्र खटिराख्नु भएको छ यो कामको लागि र विशेष गरी उहाँको टिममा उहाँको नेतृत्वमा हामी चाहिँ वडाको जनप्रतिनिधि भइरहँदा उहाँको कार्यकालमा अनि सँगसँगै उहाँको चाहिँ अध्यक्षतामा हामी एउटा सदस्यहरू जसरी चाहिँ यहाँ यो एउटा उदाहरणीय कामहरू बनिरहेको छ, त्यो कामले गर्दाखेरि निश्चय पनि यसले एउटा हामी जनप्रतिनिधि भएन यसले चाहिँ एउटा नमुनाको रूपमा बनेको छ। त्यस कारणले गर्दा हामी सबैलाई यसले एउटा राम्रो सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
जस्तै यो एउटा भिजन अध्यक्षज्यूको होइन, अब जसले जे भने पनि अध्यक्षज्यूको बारेमा जुन खालको थुप्रै खालका कुराहरू बाहिर आए, जुन खालको घटनाक्रमहरू घटे, तर पनि जुन खालको अध्यक्षज्यू निरन्तर काम गरिरहनु भएको छ, तपाईँ पनि अध्यक्षज्यूसँग सक्रिय भएर गाउँघरसम्म पुगेर जनताको समस्या बुझिरहनुहुन्छ। आज एउटा राम्रो भिजन पुरा भइरहेकोमा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
निश्चय पनि मलाई अब जुन उहाँको एउटा भिजन र उहाँले गर्नुभएको यो कामको निम्ति त मैले योभन्दा अगाडिको क्लिपहरूमा पनि यहाँ योभन्दा अगाडि पनि मैले भनिरहेको छु। जसरी उहाँको टिममा बसेर हामीले यो कामहरू सुरुवात गरिरहेको छौँ र यो कामप्रति हामी अत्यन्तै खुसी पनि छौँ। अनि उहाँको टिममा काम गर्ने एउटा सौभाग्य पनि हामीले प्राप्त गरेको छौँ। र विभिन्न यो पछिल्लो चरणमा टिका टिप्पणीको विषयमा त्यति धेरै बोल्न म चाहदिनँ होइन। र यो आफ्नो भ्यू पोइन्ट, आफ्नो आफ्नो भ्यू हुन्छ, आफ्नो आफ्नो सोचाइहरू होला होइन। विभिन्न माध्यमहरूबाट, विभिन्न सामाजिक सञ्जालबाट टिका टिप्पणी आइरहेछ, त्यो विषयमा म चाहदिनँ। विशेष गरी 4 नम्बरमा यो बनेको छ यो ढुङ्गे कला पार्क। यस्तो पार्कहरू अन्यहरू नयाँ नयाँ चिजहरूको संरचना हुनुपर्छ, बन्नुपर्छ र यस्तो कामको निम्ति चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने सन्दर्भमा वडा अध्यक्ष राइट छ भन्ने लाग्छ मलाई
है। र अन्तिममा एउटा धरान 4 जनप्रतिनिधि दुई अध्यक्ष र वडा सदस्यले आजको श्रमदान टेकाइदिनु भयो।
हजुर, यो आजको श्रमदान म योभन्दा पहिला पनि हाम्रो यो 4 नम्बर क्षेत्रमा श्रमदान भएको बेलामा हामी सरिक थियौँ।
5को सुनिताजी नै आउनु भएको थियो आज।
एकछिन आउनु भएको थियो अनि जानुभयो उहाँहरू चाहिँ। र अब धेरैजनाले श्रमदानमा चाहिँ अध्यक्ष मात्रै देखिनुहुन्छ, सदस्यहरू हुनुहुन्न भन्ने खालको कुरा पनि आइरहेको छ। त्यसमा म संक्षिप्तमा केही कुराहरू भन्न चाहन्छु। अब 4 नम्बरको जनताहरूले चाहिँ हामीले 4 नम्बरको निम्ति काम गर्नु भनेर पठाएको हो। 5 वर्ष चाहिँ 4 नम्बरको जनप्रतिनिधि 4 नम्बरमा काम गर्नु भनेर पठाएको कारणले गर्दाखेरि मैले अध्यक्षज्यूलाई पनि धेरै कुराहरू भनेको पनि छु। अनि हामी 4 नम्बरको जनताले चाहिँ हामीले 4 नम्बरमा काम गर्नु पठाएपछि हामी 4 नम्बरको हरेक विकास निर्माणको सन्दर्भमा, हरेक योजनाको कामको विषयमा, हरेक सामाजिक रूपान्तरण गर्ने सन्दर्भमा चाहिँ हामी अहोरात्र खट्नुपर्छ। 5 वर्षसम्म हामीलाई दिएपछि हामीले काम त्यो चाहिँ मेन्डेट पुरा गर्नुपर्छ भन्ने कुरा जुन खालको अध्यक्षले सुरुवात गर्नुभएको छ, यो काम राम्रो छ। र हामीले 4 नम्बरको जुनसुकै क्षेत्रमा, यो खैरेनीटारमा मात्रै अहिले धेरैजना आक्षेप आउनु थालेको छ, अध्यक्ष पनि ती, सदस्य पनि ती, धेरै कुरा उहाँले त्यहाँ तल लानु भएको छ, त्यहाँ गर्नुभएको छ भन्ने कुराहरू छ। र त्यस्तो होइन, त्यो संयोग मिलेको छ थियो। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यो एउटा चाहिँ खाली जग्गा भएको कारणले गर्दा पनि हामीले यहाँनिर यो पहिला नै अकुपाई गरेको खास गरी विशेष गरी सामुदायिक वनको जग्गा थियो। त्यसो भएको कारणले गर्दाखेरि यो खाली जग्गालाई चाहिँ अध्यक्षले एउटा नयाँ मोडालिटीमा ल्याउनु भयो। यो खालको ढुङ्गे चाहिँ ढुङ्गा कला चाहिँ पार्कहरू निर्माण गर्नुपर्छ भन्ने कुरा त्यसो भएको कारणले गर्दा अलिकति देखिएको र अन्य क्षेत्रमा पनि हामीले विकासको निर्माणको सन्दर्भमा, सामाजिक क्षेत्रको कुराहरूमा भयो, श्रमदानको कुराहरूमा हामीले कन्चुसा छैन। हामी योभन्दा अगाडिको वर्षमा चाहिँ हामी माथि यो चाहिँ छपट्टिदेखि पल्लोपट्टिको चाहिँ त्यो एउटा खोला छ, त्यहाँनिर जति काम जाली लगाए बाटो बनाए भत्किएर जाने, हामीले त्यहाँनिर 15-16वटा जाली चाहिँ हामीले एक दिनमा निर्माण पनि गरेका थियौँ, लगाएको पनि थियौँ होइन। त्यो त अब पहिला पहिला पनि हामीले गर्ने त गरे, तर त्यस्तो चाहिँ अब के थियो भन्दाखेरि सामाजिक सञ्जालको अलिकति धेरै नभएको कारणले गर्दाखेरि चाहिँ यसरी बाहिर नआएको। अहिले चाहिँ हामी सबैजना चाहिँ संसार चाहिँ गोजीमा लिएर हिँड्ने युगमा छौँ। त्यसो भएको कारणले गर्दा हामीले जहाँ जहाँ काम गरे पनि त्यो छिट्टो चाहिँ सम्प्रेषण हुने, सबै ठाउँ पुग्ने भएको कारणले गर्दा पनि अलि काम गरेको कुरा छिटो देखिने भएको छ। त्यसो भएको कारणले गर्दा संक्षिप्तमा हामीले यहाँबाट सुरु गरेको छ। सबै टोलहरूमा हाम्रो काम गर्ने अनि हामीले जुन खालको चाहिँ हामीलाई उहाँहरूले चाहिँ एउटा विश्वास गरिदिनु भएको छ, हामी सबै क्षेत्र इक्वल रूपमा काम गरेर जान्छौँ भन्ने कुरा चाहिँ म यहाँ सबैजनालाई भन्न पनि चाहन्छु। हस्, धन्यवाद।
दर्शक महानुभाव, यो सँगै आज ढुङ्गे कला पार्कमा एउटा खुसी फर्किएको छ। अब यतातिर चाहिँ अहिले हुँदाहुँदै धरान 4को यो श्रम भयो भने पनि दिदी मासु भातै रहेछ है। अहो ल, हाम्रो विष्णु दिदी ल यतातिर अध्यक्षज्यू लड त कहाँ गएर त गुन्द्रुङ्गे यस्तो पो माया हुन्छ त है। अध्यक्षज्यू अन्ततगत मासु भातै आयो होइन? होइन? ओहो, हाम्रो के अरे पर्सि के गरे हो? के छ आज?
यो मिष्टान्न भोजन हो क्या, मिष्टान्न भोजन हेर्नु त परिकार
मिष्टान्न भोजन। मिस अनि टन्न हो कि मिष्टान्न?
मिष्टान्न हेर्नु नि। फेरि यहाँ शिवनारायण ल्याउनु भएको दही हो।
दही है। ल ल, ढुङ्गे कला पार्कमा शिव नानाको उपस्थिति धेरैले सोध्नु भएको थियो अघि। दिदीले यति धेरै मही लिएर आउनु भएको छ,
मै होइन, दही ल्याएको, दही लिएर मै बनाएर दिएको हो कि।
दही ल्याएर। ओहो ल दिदी,
आज यो पनि हामी श्रमदाताहरू कति हामी भाग्यमानी छौँ क्या। अनि आज एकादशी पनि रहेछ, अनि सोमबार पनि, साउने सोमबारको पहिलो हप्ता पनि पर्यो होइन।
हजुर हजुर
दही नपाउने क्या, कति ठाउँमा कलेक्सन गरेको मैले यो 5-6 ठाउँमा।
हजुर। आज दिदीले यहाँ श्रमदान हुन्छ ढिलो थाहा पाउनु पऱ्यो होइन, ढिलो थाहा पाउनु पऱ्यो।
हजुर, ढिलो भन्दा पनि मैले भन्दा पनि मेरो दिदीले पो काठमाडौँदेखि थाहा पाउनु भएछ।
वा त्यति छिटो है दिदी?
मेरो काकाको छोरी वन्दना राई पुन, भेना रामबहादुर पुन थापा मगर, उहाँले पो थाहा पाउनु भएछ।
हजुर हजुर
म त बारी गएको थिएँ, लु बहिनी त्यहाँ त टन्टापुर घाममा काम गरिराख्नु भएको रहेछ, लु तेरो क्युआर पठा त बहिनी भनेर भन्नुभयो।
हजुर हजुर
क्युआर पठाइदिएको, 10,000 पैसा पठाइदिइहाल्नु भयो।
हजुर हजुर
अनि के खुवाउँछस् बहिनी, ल तेरो खुसीले खुवाइदे, आज एकादशी पनि हो, आज पनि त्यसले गर्दाखेरि हाम्रो पितृहरूको बाउ आमा सासू ससुरा सबैको नाममा चाहिँ खुवाइदे ल भन्नुभयो।
हजुर हजुर
अनि यहाँ हतार हाम्रो अध्यक्ष भाइलाई चाहिँ फोन गरेँ, लु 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 म दही चिउरा लिएर खाजा आउँछु भनेको त, लु दही ल्याउनुहोस् दही भन्नुभयो र दही त ल्याउँछु त भने दही खोज्दा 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 गरेर 4 ठाउँ 5 ठाउँ 4 ठाउँ त्यहीँ 4 ठाउँ खोजेर चाहिँ ल्याएँ।
है
हामी भाग्यमानी छौँ, हामी श्रमदाताहरू एउटामा पसेकै छैन, एउटामा।
हजुर। ल
हजुर हजुर हजुर,
दिदी, अस्ति आउँदा र आज आउँदा ढुङ्गे कला पार्क कति फरक पाउनुभयो दिदी?
अब धेरै फरक छ नि, मैले घुमेकै छुइनँ, अस्तिदेखि आएकै छुइनँ।
हजुर दिदी, पछाडि पछाडि
ए मै गाडीदेखि आउनुभएको भए सजिलो हुन्थ्यो। हजुर,
एकदम चेन्ज आयो दिदी
अब धेरै धेरै चेन्ज छ नि भाइ।
है।
अब भर्खरै जन्मिँदाखेरिको अनुहार र अलिकति हुर्किँदै गरेको अनुहारलाई दाँजेर हुन्छ, यस्तो कला पनि त्यस्तो नि सोध्ने हो अरे क्या।
हजुर। दर्शक महानुभाव, शिव नानाको यो भनाइसँगै म यतातिर देखाइरहेको छु।
हजुर,
यहाँ अहिले हाम्रो म्याक्स दाई अन्तर्गत विधा अनि जता श्रमदान त्यता मासु भात है दाजु
यता आउनु अगाडि, यता आउनु पछाडि आउनु।
अनि खुर्सानी त 1 किलो खानुभयो तपाईँले त भने घाँडो भयो। ए त्यसले खानु 1 किलो
है। यसरी रमाइलो गरी श्रमदानबाट यो ठाउँ सकिएको छ। दर्शक महानुभाव, यो देखाउँदैछु म र यिनै विषय र प्रसङ्ग राखेँ, ड्रोनबाट देखेको दृश्य राखेँ र कस्तो लाग्यो आजको यो ढुङ्गे कला पार्कको यो अभियान यसरी सम्पन्न भएको छ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय ढुङ्गे कला पार्क।